साथीहरू, म प्रज्वल भण्डारी र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। पछिल्लो समय बजारको हामीले कन्डिसन हेर्छौँ भनेदेखि बजारमा पोजिटिभ न्युजहरू पनि आइरहेको छ हैन। अब तीनवटा लगातार पोजिटिभ न्युज जस्तो सुनिने न्युजहरू आयो है। गभर्नर नियुक्ति नहुनु भएको धेरै टाइम भएको थियो, गभर्नर नियुक्ति हुनुभयो, त्यसपछि पनि बजारले लगानीकर्ताहरू अलिकति पोजिटिभ भए। तर त्यो दिन हामीले हेर्छौँ भनेदेखि त्यसको भोलिपल्ट गभर्नर नियुक्ति हुनुभएको भोलिपल्टको दिन हामीले हेर्छौँ भनेदेखि मे 21 को दिनमा बजार इन्ट्राडेमा एकदमै माथिल्लो लेभलसम्म पुग्यो है, 2772सम्म पुग्यो। तर क्लोजिङ बेसिसमा चाहिँ तपाईँको 2670मा क्लोज भयो। त्यसपछि अर्को पोजिटिभ न्युज भनेको रिस्क वेटेजको न्युज होइन, रिस्क वेटेज घटेको सेयर लोनमा भन्ने न्युज आएको थियो। त्यो दिन पनि बजार सुरुमा फर्स्ट आवरमा राम्रै बढ्यो, 2747सम्म बजार पुगेको थियो। क्लोजिङ हुने बेलामा अलिकति घटेर 2675तिर आएर बन्द भयो। र त्यस्तै गरी अब अस्ति पनि के भयो त भन्दाखेरि बजेट आयो। अब बजेटमा चाहिँ क्यापिटल गेन बढ्न सक्छ भन्ने गाईँ गुइँ हल्ला चलिरहेको थियो, तर बजेटमा त्यस्तो नेगेटिभ न्युज केही पनि आएन, क्यापिटल गेन बढ्ने कुराहरू पनि केही पनि आएन। र त्यति बेला पनि लगानीकर्ताहरू बुलिस भएर बसेका थिए र बजार चाहिँ एउटा टाइममा 2726सम्म पुगेको बजार चाहिँ अन्तिममा बन्द हुने बेलामा 2693मा आएर बन्द भयो। र आज सोमबारको दिनमा पनि बजारले चाहिँ एउटा राम्रै एग्रेसिभ खालको रेड क्यान्डल चाहिँ यहाँनिर बनाएको हामीले देख्न चाहिँ सक्छौँ। अब भनेपछि पछिल्लो समय बजारको अवस्था के छ भन्दाखेरि पोजिटिभ न्युजहरू आउँदै गर्दा पनि बजारमा चाहिँ तपाईँको लगानीकर्ताहरूले कन्फिडेन्ट देखाउन नसकेको अवस्था हामीले देख्न सक्छौँ। र त्यस्तै गरी भोल्युम हेर्छौँ भनेदेखि पनि अब आजको दिनमा त झन् के भएको छ, भोल्युम पनि अलिकति ड्राई भएको छ, भोल्युम पनि जम्मा 6.6 अर्बको आएको छ। भनेपछि बजेट हेरेर चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ बजेट वेट गरिरहेका छन्। बजेट आएपछि चाहिँ लगानीकर्ताहरू बजारमा भित्रिन्छन् भन्ने धेरैजनाले आकलन गरिरहेका थिए, ठुलाहरू अलिकति पैसा बोकेर बसेका मान्छेहरू, त्यो हुनसक्छ। भोल्युम चाहिँ बढ्छ भन्ने आकलन थियो, बजारमा एक हिसाबको चाहिँ त्यही हिसाबको सेन्टिमेन्टहरू क्रिएट भएको थियो, तर त्यो अनुसारको चाहिँ मार्केटले रियाक्ट नगरिरहेको हामीले देख्न चाहिँ सक्छौँ। र त्यस्तै गरी अर्को यहाँनिर एउटा के छ त तपाईँहरूलाई जानकारी दिनै पर्ने कुरा भनेको चाहिँ 50 दिनको र 200 दिनको मुभिङ एभरेज हामीले हेर्छौँ भनेदेखि यहाँनिर चाहिँ नेगेटिभ क्रस ओभर भएको छ है। अब 200 दिनको मुभिङ एभरेज चाहिँ मासतिर, 50 दिनको मुभिङ एभरेज चाहिँ तलतिर आएको छ है। भनेपछि अलिकति लङ टर्मको चार्ट पनि केही अलिकति तपाईँको अलिकति नेगेटिभ भएको हो कि जस्तो हामीले यहाँनिर देख्न चाहिँ सक्छौँ। भनेपछि अब यो अवस्थामा के कस्तो स्ट्राटेजी लिन सकिन्छ, के कस्तो एनालाइसिस गर्न सकिन्छ, के यो डेड क्रस ओभर यहाँनिर आयो भनेर चाहिँ आत्तिनुपर्ने बेला हो कि होइन लगायतको कुराहरू चाहिँ, र त्यस्तै गरी यो हप्ताको लागि भ्यालिड हुने तरिकाले अब हेर्ने नै हो भनेदेखि कस्ता खालका सेक्टरहरू, कस्ता खालका स्क्रिप्टहरूलाई चाहिँ वाच लिस्टमा राख्न सकिन्छ जस्तो टाइपको कुराहरू चाहिँ आजको भिडियोमा गर्न जाँदैछौँ। भिडियो इम्पोर्टेन्ट हुनेवाला छ, अन्तिमसम्म हेर्नु होला है। अब एउटा सुरुमा कुरा सुरु गरौँ यो डेड क्रस ओभरबाट है। अब बजारमा यो डेड क्रस ओभर आएको छ। अब यो डेड क्रस ओभर चाहिँ कस्तो हो भन्दाखेरि बजार चाहिँ यो लामो टाइम साइड वाइज बसिसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँको स्टकको चाहिँ 200 दिनको र 50 दिनको एभरेज प्राइस चाहिँ लगभग लगभग एउटै रेन्जमा बजार खेलिरह्यो, साइड वाइज भएर खेलिरह्यो भनेदेखि त्यो तपाईँको 200 दिनको र 50 दिनको एभरेज प्राइस धेरैवटा कम्पनीहरूको लगभग लगभग एउटै जोनमा आउँछ। त्यो कारणले गर्दाखेरि डेड क्रस ओभर गरेको हो होइन। बजार एकदम एग्रेसिभ बियरिस भएर होइन, अलिकति बजार एग्रेसिभ खसेर डेड क्रस ओभर भएको भएदेखि चाहिँ जस्तै अब 3200बाट घट्दाखेरि बजार चाहिँ साइड वाइज भन्दा पनि अलिकति एग्रेसिभ घटेर चाहिँ डेड क्रस ओभर भएको थियो होइन। यसरी तपाईँको मजाले घटेर चाहिँ डेड क्रस ओभर भएको थियो। अब अहिले तत्कालको लागि के छ त भन्दाखेरि यो जोनमा साइड वाइज बसिरहेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर डेड क्रस ओभर भएको हामीले देख्न सक्छौँ। अब यो हुँदै गर्दाखेरि पनि योसँग आत्तिने चाहिँ कति बेला त भन्दाखेरि मैले के पुरानो डेटाहरू तपाईँहरूलाई देखाउन चाहेँ। जस्तै हाम्रो बजार चाहिँ पछिल्लो टाइम डेड क्रस ओभर कहिले भएको थियो भन्दाखेरि अलिकति पुरानो चार्ट देखिएन, मैले हाइकिनासी क्यान्डल लगाएर देखाएँ। डेड क्रस ओभर चाहिँ यहाँनिर पहिला कहाँ भएको थियो बुलभित्र भन्दाखेरि जुन हाम्रो बजार बुलिस बजार थियो कुन कति बेला भन्दाखेरि यति बेला होइन, लगभग लगभग 300को रेन्जतिरबाट होइन, 290 300को रेन्जबाट चाहिँ बजार चाहिँ यो 1880 पुग्ने क्रममा चाहिँ डेड क्रस ओभर कहाँनिर भएको थियो त 50 दिनको र 200 दिनको मुभिङ एभरेजमा नेगेटिभ क्रस ओभर भनेको चाहिँ यसरी इन्डेक्स चाहिँ हाम्रो 890 900को जोनतिर हुने बेलामा चाहिँ नेगेटिभ क्रस ओभर आएको थियो र त्यहाँबाट बजार बढेर चाहिँ 1880सम्म पुगेको थियो। अब हामीले यति बेलाको प्याटर्न हेर्छौँ भनेदेखि डेड क्रस ओभर भएर एउटा बुलभित्र साइड वाइज अहिले जस्तै त्यति बेलाको बजार पनि बुलभित्र चाहिँ एउटा साइड वाइज जस्तो टाइपले बसेको थियो। यसरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो जोनमा निकै समय खेल्यो होइन, लगभग लगभग 850देखिबाट 950को जोनको बिचमा चाहिँ धेरै लामो टाइम हामीले खेलेको देख्न सक्छौँ। र लामो टाइम यसरी यो जोनमा बजार खेल्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँनिर दुईवटा मुभिङ एभरेज 50 र 200को लगाउँछौँ भने यहाँनिर नेगेटिभ क्रस ओभर आएको छ। तर हुन नहुने चाहिँ के देखिन्छ भन्दाखेरि नेगेटिभ क्रस ओभर धेरै टाइम साइड वाइज बसेपछि सिम्पल लोजिक मुभिङ एभरेज भनेको चाहिँ एउटा तपाईँको प्राइसको एभरेज निकालेको, 50 दिनको मुभिङ एभरेज भने 50 दिनको एभरेज प्राइस, 200 दिनको मुभिङ एभरेज भने 200 दिनको एभरेज प्राइस होइन। हामीले नर्मल भाषामा बुझ्दाखेरि त्यसरी नै बुझ्ने हो। भनेपछि अब तपाईँको यसरी लामो टाइम साइड वाइज बसिसकेपछि चाहिँ के हुन्छ त, डेड क्रस ओभर त्यहाँनिर आउँछ, पोजिटिभ क्रस ओभर नै आउँछ। जस्तै 18-22 चल्दै गर्दा पनि धेरैचोटि पोजिटिभ र नेगेटिभ क्रस ओभर आएको थियो। अब तपाईँको यो क्रस ओभर आएर यो यति बेला चाहिँ होइन, जस्तै यो जुन साइड वाइज जोनको लोवर रेन्ज भनेको चाहिँ लगभग लगभग 850को जोन रहेछ होइन, 840देखि 50को जोन रहेछ। यो जोनलाई ब्रेक गरिदिएको भएदेखि चाहिँ यो डेड क्रस ओभर भ्यालिड हुन्थ्यो होइन। तर यो जोनलाई ब्रेक नगर्दैसम्म चाहिँ लङ टर्ममै बजार बियरिस गइहाल्यो यहाँनिर डेड क्रस ओभर आयो भन्दैमा भनेर चाहिँ भन्न मिल्ने अवस्था थिएन। त्यसै गरी अहिलेको लागि पनि अब यो साइड वाइज बसेको जोनको एउटा साइड वाइज बस्न थालेको जोनको चाहिँ लोवर पोइन्ट भनेर चाहिँ कहाँनिर छ भनेर हामीले हेर्छौँ भनेदेखि हाम्रो अहिले तत्कालको बजारको लागि त्यसको लोवर पोइन्ट भनेको हामीले यहाँ हेर्छौँ भनेदेखि लगभग लगभग तपाईँको 2450तिर छ भनेपछि 2450भन्दा बजार मासतिर रहन्जेलसम्म चाहिँ लङ टर्ममै बजार नेगेटिभ भइसक्यो भनेर हामीले भनिहाल्न मिल्दैन। डेड क्रस ओभर आयो भन्दैमा 2450भन्दा मासतिर बजार रहन्जेलसम्म लङ टर्मको लागि भनेर राखिएको स्टकहरूमा त्यही अनुसारको पोजिसन बन्न सकिन्छ। अब त्यो 2450को लेभलभन्दा पनि बजार तल जान थाल्यो कथम कदाचित केही भएर होइन, त्यो सम्भावना तत्कालको लागि कम देखिन्छ होइन, न्युजहरू पोजिटिभ नै छ। त्यो देखियो भनेदेखि चाहिँ त्यहाँनिर केही अलर्ट हुनुपर्ने हामीले बुझ्न सक्छौँ, यो डेड क्रस ओभर भ्यालिड हुनसक्छ। त्यही भएर त्यो लेभललाई चाहिँ राम्रोसँग क्लोजली अब्जर्भ गर्नु पऱ्यो होइन। अलिकति लामो टाइम फ्रेममा हाम्रो बजार फर्केको अस्तिको लागि भनेको ए 2450बाट हो, 3000बाट सेलिङ आएपछि त्यो लेभलभन्दा चाहिँ बजार माथि टिक्नु पऱ्यो। त्यो लेभलभन्दा बजार तल गयो भनेदेखि चाहिँ अलिकति बजारलाई डिफ्रेन्ट एङ्गलबाट हेर्नुपर्ने हुनसक्छ। यो कुरा चाहिँ अब्जर्भेसनमा राख्दै गर्न सकियो होइन। अब यो डेड क्रस ओभर भयो के होला भन्ने धेरैजनाले सोधिरहनु भएको थियो, त्यो कारणले गर्दाखेरि मैले यो कुरा यहाँ इन्क्लुड गरेँ। अब अर्को कुरा है, बजारमा पोजिटिभ न्युजहरू लगातार आइरहेको छ, पोजिटिभ न्युज आउँदा पनि बजारले राम्रो तपाईँको रियाक्सन देखाउन सकेको छैन। अब गर्ने चाहिँ के त भन्दाखेरि अब सिम्पल कुराकानी, प्राइसले जे कुरा देखाउँछ त्यही रियालिटी हो। हेर्नु, कहिलेकाहीँ उल्का पोजिटिभ न्युज नभए पनि बजार बढिदिएको हुन्छ। अब कहिलेकाहीँ पोजिटिभ अवेले चाहिँ बजार भयङ्करै बढाउने भयो भन्ने न्युजमा चाहिँ बजार घटिदिएको हुन्छ। कहिलेकाहीँ चाहिँ यो न्युज नेगेटिभ हो भनेर भन्दाखेरि त्यति बेला चाहिँ बजारमा पम्पिङ आइदिएको हुन्छ, पम्प भइदिएको हुन्छ मार्केट। त्यही भएर मार्केट हामीले सोचेको जस्तो इजी छैन होइन। अब त्यो भएर चाहिँ प्राइसले जे कुरा देखाउँछ त्यही अनुसार नै चाहिँ अगाडि बढ्ने हो। अब अहिले तत्कालको समयमा मैले देखेको बजार के हो त, मैले बुझेको मेरो आफ्नो एनालाइसिसले के भन्छ भन्दाखेरि मेरो पर्सनल एनालाइसिसले बजारमा 15 अर्बभन्दा मास्तिरको कारोबार नआउने बेलासम्म तपाईँको सबै सबै सेयर चल्दैनन् है। अहिले तत्कालको लागि सबै सबै सेयर चल्नको लागि कम्तीमा पनि 15 अर्ब माथिको कारोबार आउनुपर्छ। किन भन्दाखेरि बजारमा चाहिँ हामीले अहिले तत्कालको लागि प्याटर्न कस्तो छ त भन्दाखेरि एउटा टाइप अफ स्टक चलिरहेको हुन्छ अनि अर्को कुनै एउटा स्टकमा चाहिँ तपाईँको मोमेन्टम आउने बित्तिकै पहिला चलिरहेको स्टकमा प्रफिट बुकिङ आइहाल्ने, त्यो स्टकहरू घट्न थाले अनि अर्को स्क्रिप्टमा पैसा जाने। भनेपछि बजारमा हाम्रो ओभरअल इकोनोमीमा लिक्विडिटी एकदम धेरै छ, एक्सेस छ भनेर त हामीले भनिरहेका छौँ, तर मार्केटमा चाहिँ तपाईँको एक्टिभ पार्टिसिपेन्टहरू चाहिँ धेरै छैनन्। त्यो कुरा रियालिटी कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ एउटा सेयरहरू चलिरहेको छ, जस्तै हाइड्रो चलिरहेको छ, बिचमा चाहिँ तपाईँको अर्को एउटा सेक्टरको दुई तिनवटा स्क्रिप्ट चलिदिन थाल्यो भनेदेखि हाइड्रोमा सेलिङ आउने, अस्ति ब्याङ्क चल्दाखेरि हाइड्रो सेलिङ आइदियो। तपाईँको साइड बाई साइड चाहिँ सेक्टरहरू चल्न अहिले सकिरहेको अवस्था छैन भनेपछि अब यो अवस्थामा यो बजारको रियालिटी, अब यो टेक्निकल चार्ट हेरेर भन्दा पनि मैले चाहिँ तपाईँको आफ्नो एक्सपिरियन्सबाट फिल गरेको एउटा कुरा के हो त भन्दाखेरि बजारमा अहिले तत्कालको लागि एउटा सेयर चलेपछि अर्को सेयरमा सेलिङ आउने अवस्था छ भनेपछि यो अवस्थामा चाहिँ तपाईँको एकदम लङ टर्म गर्छु भनेर गर्ने हो भनेदेखि अब बजारमा विश्वास छ भनेदेखि तल्लो रेन्जमा भएको स्क्रिप्टहरू कि त एकुमुलेसन गरेर बजार बुल हुनलाई कुर्ने, 2800 भन्दा माथि मजासँगले सस्टेन हुनलाई, 3000 माथि जानलाई त्यो बेला आउँछ एक दिन बजारमा विश्वास छ भने कि त त्यहाँ कुरेर बस्ने। सर्ट टर्म ट्रेडिङ गर्ने हो भनेदेखि नेप्सेलाई आधार मान्ने होइन। हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि प्राइसले जे रिफ्लेक्ट गर्छ प्राइसलाई फलो गर्नु पर्यो, सेक्टर वाइज पनि होइन, स्क्रिप्ट वाइज चाहिँ एनालाइसिस गरेर त्यो तरिकाले गर्नुपर्छ। अब नेप्से खासै ट्रेन्डमा नहुँदाखेरि स्क्रिप्ट वाइज एनालाइसिस गरेर गर्दाखेरि त्यहाँनिर के हुन्छ त भन्दाखेरि अलिकति स्टप लसहरू हिट हुन सक्ने सम्भावना हुन्छ होइन। तपाईँको ट्रेड फ्रिक्वेन्सी धेरै हुनसक्छ, किनभने अब एउटै स्क्रिप्टहरू त्यस्तो एकदम एग्रेसिभली खासै गएको छैन, केही दुई चारवटा स्क्रिप्टहरूलाई छोड्ने हो भनेदेखि। भनेपछि अब कि त तपाईँको स्क्रिप्ट वाइज हेरेर त्यहाँनिर गर्न सक्नु पर्यो, कि त तपाईँको बजार एउटा टाइममा चाहिँ मासतिर जान्छ भन्ने विश्वासले चाहिँ लङ टर्म गरेर बस्नु पर्यो। तपाईँको नेप्से मात्र हेरेर होइन, कुरेर नेप्सेको एनालाइसिस गरेर अहिले तत्कालको टाइममा खासै अर्थ छैन। अहिले तपाईँको ट्रेडिङ गर्ने हो भनेदेखि स्क्रिप्ट वाइज हेर्नु पर्यो, not even sector, script wise हेर्दाखेरि चाहिँ बेटर हुन्छ। अब यो हप्ताको लागि चाहिँ कस्तो कस्तो कुन कुन सेक्टरमा अपर्च्युनिटी हुनसक्छ भन्ने सरसर्ती कुरा गरौँ। नेप्सेलाई हामीले हेर्छौँ भनेदेखि नेप्सेले सर्ट टर्म ट्रेडिङ नगर यो विकको लागि भनेर सिग्नल दिएको छ। पिभोटभन्दा तल क्लोज भएको छ, 2698 भन्दा बजार तलतिर क्लोज भयो, 2698 हो योपालिको पिभोट।
2698 भन्दा मासतिर, 2700 भन्दा मासतिर बजार टिक्न थाल्यो भनेदेखि छुट्टै कुरा, नत्र भनेदेखि पिभटभन्दा तलतिर क्लोज भएको छ। सर्ट टर्म ट्रेडिङको लागि नेप्सेलाई आधार बनाउने हो भनेदेखि अपर्च्युनिटी छैन भन्दैछ। अब डेभलपमेन्ट ब्याङ्क के छ, यो पिभटभन्दा थोरै मासतिर नै छ, तर यसमा चाहिँ के छ त एकदम धेरै ओभर इन्फ्लेटेड प्राइस, एकदम इन्फ्लेट भएको स्क्रिप्टहरूले को कारणले गर्दाखेरि चाहिँ पिभटमाथि टिकेको छ। केही मिड क्याप हाई क्यापहरू खासै चलेको छैनन्, त्यही भएर माथि माथि गएको स्क्रिप्टहरूमा अलिकति रिस्क हुनसक्छ। त्यही भएर यसमा पनि खासै सेफ खालको ट्रेडिङ अपर्च्युनिटी हामीले यहाँनिर देख्न सक्दैनौँ। म्यानुफ्याक्चर सेक्टर पनि पिभटभन्दा मासतिरै छ, तर यसमा चाहिँ यो OMPL भन्ने रिसेन्टली IPO आएको कम्पनीले गर्दाखेरि चाहिँ हो होइन, तर ओभरअल अरू स्क्रिप्टहरूमा खासै चाम देखिँदैन होइन। तपाईँले अदर सेक्टर हेर्नुहुन्छ भने हाम्रो जुन एउटा सर्ट टर्म ट्रेडिङको लागि लेभल योपालिको लागि भनेको 2360 हो। 2360 भन्दा माथि बस्यो भने यो त्योभन्दा तलतिर नै छ, त्योभन्दा माथि गयो भने हेर्न सकियो। ब्याङ्किङले अघिल्लो हप्ता केही सेटअपहरू बनाएको थियो, योपालि मोमेन्टम लुज गरेको छ, हाम्रो लेभलभन्दा तलतिर छ, ट्रेडिङको लागि काम भएन। फाइनेन्सको पनि कन्डिसन त्यस्तै छ, लाइफ इन्सुरेन्सको पनि त्यस्तै छ, ट्रेडिङको पनि त्यस्तै छ। माइक्रो फाइनेन्स पनि पछिल्लो समय केही चाम देखिएको थियो, तर यो हप्ताको लेभल भनेको 4890तिर छ, त्योभन्दा तल क्लोज गरेको छ। माइक्रो फाइनेन्समा पनि केही स्क्रिप्ट वाइज हेरेर गर्न सकियो, सेक्टर हेर्दाखेरि खासै छैन। तपाईँले हाइड्रो पावर हेर्नुहुन्छ भनेदेखि हाइड्रो पावर पनि पिभटभन्दा तलतिर नै छ, केही स्क्रिप्ट वाइजहरू हेरेर चाहिँ केही ट्रेडिङ अपर्च्युनिटीहरू हुनसक्छ होइन। अब स्क्रिप्ट वाइज हेरेर गर्न सकियो, ओभरअल सेक्टर हेर्दाखेरि त्यति राम्रो देखिँदैन। तपाईँले हाइड्रो पावर हेर्नु, होटेल हेर्नुभयो भनेदेखि होटेलको अवस्था पनि अब तपाईँको होटेल चाहिँ पिभटभन्दा मासतिर नै छ होइन। अब कुनै दिन चाहिँ तपाईँको टर्नओभरमा आएको स्क्रिप्ट होटेलमा सबभन्दा धेरै टर्नओभरमा आएको स्क्रिप्टमा चाहिँ हायर लो बनाएर होइन, लगभग लगभग कुन लेभल भन्दाखेरि चाहिँ 6672 भन्दा मासतिरैबाट चाहिँ एग्रेसिभ ग्रिन क्यान्डल बनायो होइन। अस्तिको ग्रिन क्यान्डल भनेको हाम्रो यहाँनिर होटेलको चाहिँ कति छ भन्दाखेरि 449 मिलियन छ, त्योभन्दा ज्यादा भोल्युमसहित चाहिँ कुन लेभल भन्दाखेरि चाहिँ यो 2670 भन्दा मासतिरबाट चाहिँ फर्कियो भनेदेखि चाहिँ होटेल सेक्टरमा केही ट्रेडिङ अपर्च्युनिटीहरू बन्न सक्छ होइन। त्यो भयो भनेदेखि मैले केही क्राइटेरियाहरू भनेको छु। अब अहिलेको लागि अलिकति ठिकै देखिएको भनेको चाहिँ इन्भेस्टमेन्ट सेक्टर छ होइन। इन्भेस्टमेन्ट सेक्टर चाहिँ तपाईँको यसरी हामीले हेर्छौँ भनेदेखि ठिकै प्याटर्न छ है। अब तपाईँको यो लो भन्दा चाहिँ यो लो मासतिर यसरी हायर लो यसले बनाउन खोजेको जस्तो देखिन्छ, हायर लो बनाएको छ। अब तपाईँको हायर हाई बनाउने क्रममा जस्तो चाहिँ यसलाई देखिन्छ। यसमा पनि के भयो, हिजोको दिनमा एउटा ग्रिन क्यान्डल बनायो, आज फेरि रेड क्यान्डल बनाएको छ। अब यसमा पनि क्राइटेरिया त्यही नै हो होइन। के भयो भने ट्रेडिङ अपर्च्युनिटी हुन्छ त यसमा भन्दाखेरि हिजो तपाईँको ग्रिन क्यान्डल बनाउँदाखेरि 1.2 अर्बको कारोबार हामीले यहाँनिर आएको देख्न सक्छौँ होइन। अब तपाईँको नेक्स्ट ग्रिन क्यान्डल चाहिँ के हुनु पऱ्यो भन्दाखेरि त्योभन्दा ज्यादा कारोबार सहित चाहिँ के हुनु पऱ्यो त बिचको लेभलबाट, कुन लेभलबाट भन्दाखेरि चाहिँ यो 110 होइन, इन्भेस्टमेन्ट इन्डेक्स चाहिँ 110 भन्दा मासतिरैबाटै 1.2 अर्बको भन्दा ज्यादा कारोबार आएर चाहिँ ग्रिन क्यान्डल बनाउन थाल्छ भनेदेखि यसमा ट्रेडिङ अपर्च्युनिटी हुनसक्छ। भनेपछि अब यो होटेल र इन्भेस्टमेन्ट सेक्टरमा र हाइड्रो पावरको केही सेलेक्टिभ स्क्रिप्टहरूमा ट्रेडिङ अपर्च्युनिटी हुनसक्छ। एकदम थोरै छन् स्क्रिप्टहरू तत्कालको टाइममा। अब सर्ट टर्म ट्रेडिङ गर्नको लागि, तर सर्ट टर्म ट्रेडिङ गर्न पनि अहिलेको लागि च्यालेन्जिङै छ हेर्नु है। एउटा स्क्रिप्ट चल्न थालेपछि अर्को स्क्रिप्टमा करेक्सन आइहाल्ने, बजारमा रेगुलर ट्रेडिङ गर्ने पैसा चाहिँ तपाईँको लिमिटेड छ जस्तो देखिन्छ होइन। अब बाहिर लिक्विडिटी फालाफाल छ, यो छ त्यो छ, सबै कुरा छ होइन भन्दाखेरि, तर प्र्याक्टिकल्ली मार्केटलाई प्राइसमा रिफ्लेक्ट हुने कुरा हेर्छौँ भनेदेखि बजारको अहिलेको रियालिटी त्यही नै हो। त्यही भएर सकिन्छ सर्ट टर्ममा केही एक्सपेरिमेन्टहरू गर्ने होइन। एक्सपेरिमेन्टहरू फेल पनि हुनसक्छ, किन भन्दाखेरि बजारको कन्डिसन खासै राम्रो छैन, जति पोजिटिभ न्युज आउँदा पनि अब बजार त्यही रेन्जमा खेलिरहने होइन। त्यही भएर स्क्रिप्ट वाइज केही हेरेर एकदम सार्प तरिकाले स्टप लसहरू प्लेस गरेर काम गरियो भनेदेखि चाहिँ केही अपर्च्युनिटीहरू हुनसक्छ, नत्र भनेदेखि बजारमा अहिले तत्कालको टाइममा सर्ट टर्म ट्रेडिङको लागि चाहिँ अपर्च्युनिटी चाहिँ उल्का विधि त्यस्तो धेरै चाहिँ मैले आफूले पर्सनली चाहिँ देखेको छैन। अब बजारलाई एकदम प्राइस एक्सन लेभलबाट हामीले हेर्छौँ भनेदेखि बजारमा चाहिँ के छ त भन्दाखेरि अघिल्लो लो, अब यहाँनिर बजारले चाहिँ के गर्यो, अघिल्लो लो यहाँनिर यो डबल बटम जस्तो बनाएर बजार फर्किएको थियो होइन। 2606तिरबाट 2580देखि 2600को लेभल होइन, यो लेभल भनेको हाम्रो अहिले तत्कालको लागि एउटा राम्रो स्ट्रङ सपोर्ट जोनको रूपमा काम गरिरहेको छ। र बजार अब न्युजहरू आउँदाखेरि केही अलिअलि अलिअलि माथि गए पनि लगभग लगभग अप्पर जोन भनेको चाहिँ लगभग लगभग यो होइन 2700 आसपासको लेभल, 2700 आसपासको लेभलबाट चाहिँ यहाँनिर कन्टिन्युस सेलिङ आइरहेको छ। यो दुईवटा लेभलको बिचमा बजार ट्र्याप छ है। त्यो भएर चाहिँ अब हामीले तत्कालको लागि के गर्ने त भन्दाखेरि सर्ट टर्म ट्रेडिङ गरिँदैछ भनेदेखि कतातिर मोमेन्टम छ, कतातिर तपाईँको भोल्युम छ, कतातिर धेरै कारोबार छ, कतातिर चाहिँ पिभटभन्दा मासतिर स्क्रिप्टहरू छ, त्यो स्क्रिप्टहरूलाई हेर्न सकियो। अब लङ टर्मको लागि हो भनेदेखि बजार चाहिँ अब अघि जुन मैले 2450को कुरा गरेँ, 2450 भन्दा मासतिर रहेसम्म चाहिँ म बजारमा आत्तिन्न भन्ने तरिकाले बन्ड बाँकी स्क्रिप्टहरूमा एकुमुलेसन गर्न सकियो। अब सर्ट टर्म ट्रेडिङको लागि चाहिँ एकदमै अलिकति बजार च्यालेन्जिङ छ, एकदम सार्प ट्रेडरहरूले मात्र चाहिँ गर्नको लागि रिकमेन्ड गरिन्छ होइन।
एउटामा किन्यो स्टप लस गर्यो, अर्कोमा गर्यो, त्यो गरेर साध्य छैन। त्यही भएर बजारमा चाहिँ अहिले तत्कालको लागि चाहिँ अब ठुलो पैसा ल्याउनको लागि पनि अलिकति वेट एन्ड वाचमा बसेर बरु मोमेन्टम आएपछि होइन, अब सबै बजारै चल्ने तरिकाले जुन किने पनि बढ्ने तरिकालेको लागि चाहिँ 15 अर्ब मासतिरको भोल्युम आउनु पऱ्यो। अब कि त सर्ट टर्ममा अलिकति एक्सपेरिमेन्ट गर्नु पऱ्यो, कि त तपाईँको अलिकति लङ टर्म सोचेर एक दिन त पालो आउँछ भनेर कुरेर बस्नु पऱ्यो होइन। त्यही नै छ अवस्था। अब बजारमा खासै मान्छेले एक्सपेक्टेसन राखेको जस्तो बजारले पर्फर्मेन्स दिइरहेको छैन। अब यस्तो बेलामा चाहिँ एकदमै धेरै फ्रिक्वेन्टली सिफ्ट गर्ने, ट्रेड गर्ने, एकदमै सिफ्ट गरेको गरे गर्ने, स्टप लस गरिरहने भन्दा पनि बजार कुनै दिन राम्रो होला भनेर चाहिँ केही अन्डर भ्यालुड स्क्रिप्टहरू किनेर, अलिक सस्ता स्क्रिप्टहरू किनेर होइन, धेरै ट्रेडिङ आउँदैन भनेदेखि त्यतातिर किनेर इन्भेस्टेड गरेर बसेर 2480को लेभलभन्दा माथि रहन्जेलसम्म म पोजिटिभ भएर बस्छु भन्ने एङ्गलबाट बस्दाखेरि नै बेटर हुन्छ कि जस्तो देखिन्छ तत्कालको लागि। बजार हेर्दाखेरि अब ट्रेडिङ गर्न आउने मान्छेले त स्क्रिप्ट वाइज हेरेर गर्दा पनि यो बजारमा पनि अलिअलि अलिअलि गेन त भइ नै राखेको छ है त। हवस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।